Hello everyone, welcome back to my YouTube channel है। सो आज चाहिँ फेरि पनि म यहाँ गाउँबाट भनौँ न नर्मली होइन, गाउँबाट म चाहिँ फेरि पनि काठमाडौँ भ्यालीको लागि निस्किसकेको छु है। पेट्रोल 3 पोल मात्र रहेछ यार, पेट्रोल रिफिल गरेर होइन, डाइरेक्ट अब पेट्रोल तपाईँहरूलाई रिफिल गरेर भेटौँ है त। सो फाइनली हामी चाहिँ यहाँ तपाईँको बाइकमा रिफिल पनि गरिसक्यौँ पेट्रोल है। हो चाहिँ हामी डाइरेक्ट अब उतातिर जानुपर्छ, डाइरेक्ट काठमाडौँ नन स्टप जाने भनेको होइन, अब बिच बिचमा चाहिँ बाइकलाई पनि रेस्ट दिँदै जाने हो खासमा है। तर ठिक छ। तर यता तराईमा त लास्ट गर्मी छ भने यार अहिले त कसम भनेको, त्यही पनि यो मोटो ज्याकेट लगाइरहेको छु होइन। अब यो ब्याग राख्ने ठाउँ नै भ्याउँदैन नि त यो तपाईँको यो मोटो खाले ज्याकेट राख्नुलाई। अनि त्यही पनि यो मोटो ज्याकेट लगाइदिएछु, मा कसम यार यस्तो गर्मी भएर छ भनेको यार, त्यही ओभर क्या अहिलेदेखि नै एकदमै धेरै गर्मी छ भनेको। सो अहिले चाहिँ हामी यहाँ तपाईँको ढल्केबर भनौँ, ढल्केबर आइपुग्यौँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ ढल्केबर चोक भयो होइन। तर लास्ट गर्मी छ भनेको यार। झन् यो तराईमा त तपाईँको अहिले के छ भन्दाखेरि लाइक एकदमै तातो बाफ हावा चल्ने क्या, त्यो तातो हावाले गर्दा झन् झनै निन्द्रा लागे जस्तो अल्छी लाग्ने क्या एकदमै। यहाँबाट सिधै गयो भने चाहिँ जनकपुर। हामी चाहिँ यहाँ तपाईँको बर्दिवास चोक आइपुग्यौँ है। अब बर्दिवासबाट चाहिँ हामी राइटतिर लाग्नेछौँ। अब सिधै गयो भने चाहिँ यहाँबाट चाहिँ हेटौँडाको बाटो पुगिन्छ होइन, तर यताबाट गयो भने चाहिँ तपाईँको सिन्धुलीको बाटो पुगिन्छ क्या। टाइम 2 बज्न लागिसक्यो, हामी भर्खर यहाँ बर्दिवासमै छौँ भनेको। हामी त्यहाँ काठमाडौँ पुग्नलाई त लगभग लगभग अझै पनि टाइम छ नि त, तपाईँको 7-8 बज्छ कि जस्तो छ। तर जे भयो भने आज चाहिँ पुग्नुपर्छ त्यहाँ हामी। अब यहाँबाट चाहिँ तपाईँको थोरै बहुत उकालो चाहिँ सुरु हुन्छ क्या यहाँबाट चाहिँ होइन। यहाँबाट तपाईँको लगभग लगभग सिन्धुली गढी भनौँ न, सिन्धुली गढीसम्म चाहिँ उकालो चढ्नै पर्ने हुन्छ क्या। अनि त्यसपछि सिन्धुली गढीपछि फेरि पनि तपाईँको ओह्रालो लाग्नुपर्छ क्या हामी चाहिँ। कस्तो दामी देखेको त्यहाँ चाहिँ बाँदर। यहाँ हेर्न सक्नुहुन्छ यो अगाडिको पात झरेको क्या रुखबाट, स्लो मोसनमा कस्तो खतरा देखेको ल यार, आमामामा सही देखेछ भनेको ल यार। ए अघि हावा चलेर कस्तो मजाको देखेको थिएँ क्या, कस्तो मजाको बाटो क्या, दामी छ फेरि होइन, सम्म छ क्या बाटो। अनि अहिले सायद दिउँसो दिउँसोतिर भएर पनि होला यो बाटो चाहिँ अहिले खाली खाली छ नि त, दामी कुदाउनु कसम क्या मजा आउने भनेको यार। यतातिर क्या सफा छ यार बाटो त, उतातिर सबै पातले ढाकेको थियो बाटो चाहिँ होइन, यता चाहिँ सफा रहेछ जे होस्। यो हो नि त यार बाटो, कुदाउने बाटो भनेको त मा कसम। धुलीखेल 150 किलोमिटर यहाँबाट चाहिँ तपाईँको। अहिले चाहिँ हामी यहाँ तपाईँको विमान आइपुग्यौँ है। अब चाहिँ यहाँबाट तपाईँको लगभग लगभग पाहाडकै बाटो भनौँ न होइन, पाहाडकै बाटो सबै अब सुरु हुनेवाला छ है। यहाँबाट तपाईँको लगभग लगभग चियाबारीसम्म त बाटो अलिक ठिक्क छ, सम्म छ होइन। अनि त्यसपछि चाहिँ तपाईँको एकदमै नागबेली बाटो चाहिँ सुरु हुन्छ क्या, चियाबारीभन्दा माथितिर लाग्यो भने चाहिँ त्यसपछि तपाईँको नागबेली टाइपको बाटो चाहिँ सुरु हुन्छ एकदमै होइन। सो फाइनली हामी चाहिँ यहाँ तपाईँको अहिले चाहिँ चियाबारी आइपुग्यौँ है।
यो ठाउँको नामै चियाबारी हो क्या, तर खासमा चियाबारी चाहिँ छैन। ठाउँको नाम चाहिँ चियाबारी हो। अब चियाबारी चियाबारी भन्ने बित्तिकै अब इलामतिरको चाहिँ सम्झिनुहुन्छ होला होइन, तर खासमा यो ठाउँको नाम चाहिँ चियाबारी हो क्या। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तलतिर खोलाहरू सबै सुक्खा छ क्या अहिले चाहिँ। अब चाहिँ यहाँबाट चाहिँ तपाईँको माथितिर उकालो चढ्ने बाटो चाहिँ सुरु हुन्छ क्या, सबै उकालो चढ्ने बाटो सुरु हुन्छ अब चाहिँ। चियाबारीभन्दा ठ्याक्क माथिको बाटोहरू क्या दामी यार, मा कसम सुरन्काउनु मन लाग्ने भनेको यतातिर त यार। टर्निङहरू पनि छन् त छ होइन, तर खत्रै क्या फेरि। ए मा कसम तल फुटरेसले छोइदिएर यार तल त मा। यसको तर ग्राउन्ड क्लियरेन्स एकदमै कम रहेछ यार, हल्का लाइक हुन्छ नि अलिक राम्रो मजाले कर्नरिङ हान्ने बित्तिकै तपाईँको त्यो राइट साइडको फुट लेफ्ट साइडको फुटरेस्ट भनौँ न होइन, लेफ्ट साइडको फुटरेस्टले छुने रहेछ क्या। बाटो चाहिँ हेर्न सक्नुहुन्छ कस्तो मजाको छ भनेको, जति कुदायो त्यति कुदाउनु मन लाग्ने क्या यो बाटो त यार। सो अहिले चाहिँ हामी यहाँ तपाईँको सेल्फी डाँडातिरको उकालो चढ्न लाग्छौँ है। अहिले चाहिँ बाटो खाली खाली भएको भएर कुदाउनु मजा आउँदो रहेछ भनेको। यही तपाईँको बिहानको टाइम भइदियो भए चाहिँ होइन, तपाईँको लास्ट भिड हुन्छ नि त गाडीको भिड हुन्छ होइन, अनि पुरै ब्लाइन्ड टर्निङ छ नि त तपाईँलाई होइन। यहाँ चाहिँ कुदाउनु चाहिँ मजा, टर्न कर्नरिङ हान्न मजा आउँछ भनेको खासमा दामी। अनि उताबाट गाडी आइरहेको बेला चाहिँ एकदमै डिस्टर्ब हुन्छ क्या, अलिकति रिस्की पनि हुन जान्छ त्यो चाहिँ। सो यहाँ फाइनली हामी चाहिँ यहाँ तपाईँको सिन्धुलीको सेल्फी डाँडा आइपुग्यौँ है। यहाँ चाहिँ सानो बजार छ होइन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू है। यहाँ आइपुगेपछि उता काठमाडौँबाट आउँदाखेरि चाहिँ यहाँ आइपुगेपछि हामीलाई के हुन्छ भन्दाखेरि ल अब हामी तराई आइपुग्यौँ है। तर यहाँबाट जाँदाखेरि चाहिँ यहाँबाट खुर्कोट पुगेपछि बल्ल हुन्छ ल यार अब चाहिँ काठमाडौँ भ्याली लगभग लगभग नजिक नजिकतिर आइपुग्यौँ, भकुन्डे बेसीतिर आइपुग्दाखेरि चाहिँ त्यस्तो फिल हुँदो रहेछ क्या। अगाडिमा ब्याकग्राउन्ड पछाडि त्यो हाइसको पछाडि कस्तो मजाले लेखिदिएको छ क्या, don't touch me I am virgin रे। के यस्तो यार, तर खतरा खतरा यस्तो श्लोकहरू लेखा हुन्छ क्या, लाइनहरू भनौँ न होइन। झन् त्यो तपाईँको त्यो इन्डियन ट्रकहरूमा त झनै तपाईँको हिन्दीमा के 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 सायरीहरू लेखा हुन्छ क्या, सेभेज हानिदिएर हुन्छ यार। Don't touch me I am virgin. मा कसम यार के हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ भर्खर हामी अहिले खुर्कोटतिर पुग्न लाग्छौँ भनौँ न, खुर्कोट पनि आइपुगेको छैन क्या हामी चाहिँ, तर पानी चाहिँ टिपटिप पानी पर्न थालिसक्यो यार। ए गाह्रो पो हुनुभयो त, 4:20 भइसक्यो भन्दाखेरि हामी कति बजीतिर पुग्ने होला यार काठमाडौँ। आमामामा अलिकति कुदाउनु पर्ला जस्तो छ, यसरी त भएन यार। त्यहाँ हेर्न सक्नुहुन्छ पुरै बादल, कालो बादल छ क्या उतातिर चाहिँ।
पुरै पानी पर्न लागिसक्यो यार। त्यही यसरी त तपाईँको गाह्रो पो हुनुभयो त यार हामीलाई त। कस्तो कालो बादल हो, काठमाडौँतिर पानी परिरहेको क्या हो यार। फेरि खोलाको बाटो हो क्या सबै, अब तपाईँको खुर्कोट पछि सबै खोलाको बाटो हो नि त, अनि त्यही भएर पनि अलिकति पानी पऱ्यो भने त अलिकति रिस्की हुन जान्छ कि भनेर हो होइन। हुन त आज हामी अलिकति ढिलै निस्केका थियौँ कोठाबाट है, घरबाट भनौँ न, घरबाट अलिकति ढिलै निस्क्या हो हुन त, तर त्यही नि। ओ फेरि प्लास्टिक स्लास्टिक हामीले केही बोकेकै छैन क्या, प्लास्टिक बोक्नुपर्ने है, प्लास्टिक नि बोकेको छैन, रेनकोट नि छैन फेरि। सो हामी चाहिँ यहाँ अहिले तपाईँको खुर्कोट आइपुग्यौँ है। आमामा कस्तो कालो बादल यार अगाडि, कसम ल पानी पऱ्यो भने यस्तो बिजोग हुन्छ नि यार हामीलाई त। यहाँ हेर्न सक्नुहुन्छ पुरै कालो बादल छ यार। खोइ कुदाउनु पऱ्यो, यसरी त भएन यार। त्यही फेरि कुदाउनु नि के कुदाउनु हो जस्तो लाग्छ मलाई होइन। अब बरु पानी पऱ्यो भने त बिचमा कहीँ यसो रोकिन्छ बसिन्छ होइन, रेस्ट गरिन्छ, केही फरक परेन। तर रिस्क चाहिँ लिनु भएन। अब लाइक एकदमै रफ्तार कुदाएर होइन, बाप बाप गरी कुदाएर फाइदा छैन क्या। ठिक्कको स्पिड लिमिटमा जाने हो, टक्क लाएर होइन। बरु यसो टक्क पानी पर्न थालेपछि अब एकछिन बरु रोकिदिने होइन। हतार चाहिँ नगरौँ होला। धुलीखेल 80 किलोमिटर यहाँबाट यार, आमामा धुलीखेल पुगे पनि हुन्थ्यो है माचिस। अहिलेसम्ममा तर 4:30 भइसक्यो होइन। हामी त्यो अहिलेसम्ममा तपाईँको लगभग लगभग धुलीखेल पुगिसक्नुपर्छ क्या, पुगिसक्नु पर्ने भनौँ न होइन। यदि त्यहाँसम्म पुगिसके भए अहिले हामीलाई यसो गाह्रो त हुँदैन थियो नि त। पारिपट्टि हेर्न सक्नुहुन्छ कस्तो क्या है। धुलीखेल अझै पनि 70 किलोमिटर छ यार, मुलकोट 4 किलोमिटर। यहाँ हेर्न सक्नुहुन्छ मौसम कस्तो बिग्रिसक्यो भनेको यार। आमामा कस्तो विन्ड ब्लास्टले हानिरहेछ अहिले हामीलाई। काठमाडौँतिर जाने मान्छे म मात्रै हो क्या हो जस्तो पनि लाग्छ यार। उताबाट आउने मान्छे चाहिँ भेटिरहेछ फेरि होइन, लाइक बाइकमा आउने नर्मली भनौँ न, बाइकको कुरा गरेँ मैले है। बाइकमा आउने मान्छे चाहिँ भेटिरहेछ, जाने मान्छे चाहिँ एउटै भेटेन यार भनेको। हुन त हामी अरू दुईजना छौँ होइन, पछाडि चाहिँ भाइ छ। एक्लै भइदियो भए चाहिँ अलिकति गाह्रो गाह्रो हुन्थ्यो कि भन्ने कुरो हो होइन। दुईजनासम्म केही फरक पर्ने त्यही हो। अब खोला मेन चाहिँ खोलामा बाढी चाहिँ आउनु भएन, बाँकी त हामी भिज्दै पनि गइन्छ, केही फरकै परेन। ल हेर्न सक्नुहुन्छ कस्तो पुरै कालो बादलले एकदमै घेरिसकेको छ हामी भनौँ न। ओ यता अलिकति रोड भिजेको रहेनछ क्या हो। अब यी पानी पर्न थालिसक्यो यार, आमामामा ल त्यही पानीले भिजाउने भयो हामीलाई। कमसेकम मुलकोट त पुगौँ न हो। आमामामामामा यहाँ हेर्न सक्नुहुन्छ मान्छे एउटै छैन भनेको यार, यताबाट जाने मान्छे नै छैन ल। उताबाट आउने मान्छे चाहिँ भेटिरहेछ, फेरि यताबाट जाने मान्छे छैन भनेको। खोलातिर एक्लै पर्यो भने त गाह्रो गाह्रो पो छ त। ल ब्याग भिजिसक्यो मेरो। ओइ भर्खर हामी यहाँ सिसा भएको ठाउँमा छौँ है, सिसै सिसा भएको ठाउँमा। आम्मामा बाटो मौसम यार आमाको, अबुई कस्तो हावा चलेको ल यार। यहाँ हेर्न सक्नुहुन्छ पुरै मौसमले हामीलाई च्यालेन्ज हानिरहेको है, सिसै सिसा सबै ल यार। अबुई सिसाहरू सबै झापिसक्यो भनेको। आमामामामा
सिसाहरू सबै झापिसक्यो भनेको। आम्मामामामा।
यहाँ बस्नु त अलिकति रिस्की नै छ। ऊ यहाँ हेर्न सक्नुहुन्छ सबै सिसाहरू झरिरहेको क्या हावाले गर्दा। मुलकोट पुगौँ, मुलकोट पुगौँ यार छिटो, यसरी त भएन। ल यार कति धेरै सिसाहरू झरिसक्यो, हामी यहाँ पुरै भिजिसक्यौँ यार। आम्मै ब्याग फेरि लेदरको छैन, लेदरको कपडा छ यार भित्र त, लेदरको ज्याकेट। ओइ अह नसकिने रहेछ हौ बाइक त, बाइक पुरै हावाले हानिरहेछ बाइकलाई, पुरै बाइकै उडाइदिला जस्तो गरेर यार। यहाँ हेर्न सक्नु पुरै भिजिसक्यो भनेको यार म त मा कसम। कस्तो माथि टपमा हावाले कस्तो हानेको क्या। अब चाहिँ यस्तो पानीको बेला चाहिँ अपोलोको काम छैन, पछाडि बाइक कुदाउन नसकिने रहेछ अब त, लास्ट हावाले हान्यो यार। बाबा बस बस हिँडिहाल्नुपर्छ हामी। ओए यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कस्तो देखेको यार। आमामामामा यता मात्र पानी परिरहेछ क्या यार। त्यही मा कसम यसरी त जान सकिएला त यार। अब ऊ त्यहाँ छ यार सूर्य चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ सूर्य चाहिँ यहाँ रहेछ होइन, तर यो पानीले गर्दा सबै यो बादलहरूले गर्दा सबै कुहिरो लाए जस्तो देखिरहेछ क्या, हुस्सो लाए जस्तो देखिरहेछ। पानीले हाने यार। अब चाहिँ पानी अलिकति कम हुन्छ कि भन्ने आश त छ होइन, तर आश मात्र भएर नि के गर्नु हो, भिजिसक्यो मान्छे यहाँ। ओइ ल यता चाहिँ पानी अलिकति कम परेर रहेछ है। हुन त उज्यालै छ क्या अहिले पनि, टाइम त धेरै भएको छैन, उज्यालै छ होइन, तर यो पानीले गर्दा यो बादलले गर्दा अलिकति चाहिँ हामीलाई गाह्रो गाह्रो भइरहेछ है। चिसो त एकदमै हानिरहेछ हामीलाई। आमामामामा उज्यालो छँदै हामी उतातिर धुलीखेलसम्म पुगेन भने त हामीलाई गाह्रो पो हुन्छ त, किनभने चाहिँ बाटो तपाईँको हेर्न सक्नुहुन्छ यो पानीले गर्दा अहिले पनि बाढी पहिरोको एकदमै धेरै उ छ नि त, हाहाकार भनौँ न, रिस्क एकदमै धेरै छ है। त्यही भएर अलिकति यतातिर चाहिँ पानी अलिकति कम भएर छ है। कस्तो दामी देखेको रेनबो ल मा कसम, सही देखाएको छ यार। यसो रोकिदिउँ न साइडतिर। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ रेनबो कस्तो दामी देखेको यार। यहाँ चाहिँ पुरै राउन्ड छ भनेको। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पानी पर अलिकति पानी खोलामा चाहिँ पानी अलिकति बढेर छ है। यहाँ चाहिँ उकालो छ, त्यसमध्ये पनि बाटो चिप्लो छ, पुरै ज्याकेट स्याकेट पुरै भिजिसक्यो भने यार। यता चाहिँ हेर्न सक्नुहुन्छ उता मुलकोटतिर चाहिँ खत्रै पानी पऱ्यो क्या एकछिन त, यतातिर चाहिँ खासै पानी परेन रहेछ है। लाइक हेर्न सक्नुहुन्छ यतातिर चाहिँ उज्यालो भइसक्यो, अब चाहिँ घाम लागिसक्यो होइन। घाम लागिसक्यो भन्दा पनि घाम अझै पनि घाम लागिरहेछ भन्नु पऱ्यो होइन। ठिक छ, अब चाहिँ माथि गएर हामीलाई कोही साथी भेट लागि बाइकमा काठमाडौँतिर लाग्ने साथीहरू, अहिलेसम्म त कोही भेटेको छैन हामीलाई। ओ सानो वाटर क्रसिङ, ठिक छ। मेन चाहिँ खोलामा चाहिँ बाढी आएको रहेनछ भनौँ न, त्यति साह्रो चाहिँ खासै पानी परेको रहेनछ होइन, त्यही भएर पनि हो है। अब पुरै हिलै हिलो हुन्छ यार। ओइ ओइ ओइ, यो अपोलोको त काम छैन भने अपोलो अल्फा H1 को त्यो चाहिँ खासमा हुन त अब पिचको लागि बनायो हो होइन, रेसिङको लागि बनायो हो, कर्नरिङहरू एकदमै दामी हुन्छ क्या फेरि। तर यस्तो चिप्लो बाटोमा चाहिँ तपाईँको त्यो काम टायरको त कामै छैन कसम भनेको ल, एकदमै धेरै स्किड हुन्छ भने। यस्तोमा चाहिँ हामीलाई तपाईँको त्यो गिट्टीवाला हुन्छ नि, डुअल पर्पज टायर भन्छ खासमा, त्यस्तो टायर चाहिँ हाल्नु पर्ला जस्तो छ अब त। नभए त्यो असार साउनमा चाहिँ तपाईँको बाहिरतिर जाँदाखेरि तपाईँको गाह्रो पनि हुनसक्छ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, अलिकति पानी चाहिँ खोलामा बढेको अवस्था छ है अहिले चाहिँ, पानी परेर पनि हो है। यहाँ तलबाट हो कि माथिबाट हो हामी जानुपर्ने? सानो सानो वाटर क्रसिङ, माथिबाट पनि जान मिल्दो रहेछ त यार। हामी अघि माथिबाट गएको भए पनि हुन्छ। झन् यो असार साउनको बेला चाहिँ कस्तो हुन्छ होला यो बाढीहरूको पानीहरू होइन, खोलामा तपाईँको गाडी कुदाउनै नमिल्ने हुन्छ होला सायद यार। अलिकति रिस्की चाहिँ रिस्की हुन जान्छ यो असार साउनको महिनामा चाहिँ बाटो। वाटर क्रसिङ एकदम थोरै पानी पर्ने बित्तिकै यार कति धेरै पानी आएको क्या यतातिर। ओ यहाँ चाहिँ अलिकति हिलो हिलो छ क्या हो, हो त नि। ओइ यहाँ त रिस्की रिस्की छ। ओइ ओइ मा कसम, त्यत माचिस रिस्की छ अरे यहाँ त।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, चाहिँ वाटर क्रसिङ सबै हिलै हिलो छ यार यता। झन् यहाँ माथि चाहिँ कसरी चढाउने होला यार है। यहाँ चाहिँ अलिकति उही यो कारले तान्दैन क्या हो,
ऊ बाह्रवटा टोपी ल्याएको हिजो बेला 8, 8:30, 8, 8:30, 7, 6, 7, 8, 8:30। यही कलर
पानी जमेको यार यहाँ त। आमामा कहाँबाट हो यो पानी आएको यतातिर चाहिँ?